ठुलो भएपछि चाहिँ त्यसलाई पटाएर सम्हालेर प्लास्टिकमा हालेर राखेको छु।
अहिले नानीको कुराले एकदमै भावुक बनायो। सम्पूर्ण दर्शकमा नमस्कार, म खेम देवानको तर्फबाट एकदमै दुःख लाग्दो खबर, जहाँ चाहिँ यी सानो नानी देखिराख्नु भएको छ। अहिले 15 वर्षको पुगिन् अनि पढ्दै पनि छिन्, तर कसकोमा बसेर पढिन्? आमा बुवा कहाँ छ? छनु त छ, तर साँचो भन्नुपर्दा तिनै आमा बुवाले यी नानीलाई जिउँदै टुहुरा बनाइन्। जुन बेला सानो हुँदाखेरि उहाँको आफ्नै जन्म दिने बुवाले दिनुभएको लुगा यी नानीले अझैसम्म सम्हालेर राखेकी रहेछन्। हामी त्यो पनि हेर्नेछौँ। अनि अर्को कुरो यी नानीले भन्नुभयो, बुवा हेर्नै मन छ, भेट्न मन छ है। हामी कोसिस गर्छौँ तपाईँको बुवालाई जसरी पनि भेट्नेछौँ है। तपाईँको बुवा भएको ठाउँसम्म हामी लिएर जानेछौँ। त्यति धेरै टेन्सन पनि नलिनु, तपाईँले अझै लाइफमा धेरै कुराहरू गर्नु छ, पढ्नु छ है, यो देशको ठुलो मान्छे हुनु छ है, हिम्मत नहार्नु, हामी छौँ त्यसको लागि है, बुझ्नुभयो नि।
हजुर हजुर हस्।
मम्मीले तपाईँलाई कहिले पनि बाबाले जस्तो माया गर्नु भएन?
त्यसो विधि गर्नु भएन कहिले। माया त गर्नुहुन्थ्यो, कस्तो माया गर्नुहुन्थ्यो त्यो बुझ्नै नसकिने। मेरो जरुरत भन्दा नि उहाँको धेरै जरुरत पुरा गर्नुहुन्थ्यो।
यी नानीको के दोष, गल्ती त आमा बुवाको हो। र यी नानी एक्लै बस्दाखेरि कति पीडा भोगिन् होला। साँचो भन्नुपर्दा आफ्नो आमा बुवाले कुटेको र अरूले माया गरेको मिल्दैन, यो कदापि मिल्दैन। तर यी नानीले यो सब भोगेर यति सानो उमेरमै आफ्नो आमा बुवासँग बस्नु नपाउँदाको पीडा सायद यी नानीलाई बाहेक अरू कसैलाई थाहा छैन होला। यी नानी कसरी यहाँ आइपुगिन्, कहाँ बसिन्, कसरी छुटे त? न बुवाको अनुहार त्यति मजाले याद छ, न आमाको अनुहार त्यति मजाले याद छ, न बुवाको। त्यस्तो अवस्थाको एकजना बहिनी हामीले भेटेका छौँ र उहाँको वास्तविक बुवा कहाँ हुनुहुन्छ त, उहाँलाई पनि हामी खोजिरहेका छौँ खास भन्नुपर्दा। नमस्कार सबै,
नमस्ते,
के नाम हो तपाईँको?
मेरो नाम रश्मि राई हो।
रश्मि राई।
हजुर,
ओके, तपाईँ यहाँसम्म कसरी आइपुग्नुभयो एकचोटि मजाले खुलेर भनिदिनु होला।
यहाँसम्म चाहिँ मेरो मम्मीसँगै चाहिँ यहाँ आइपुग्यो।
हजुर।
मेरो मम्मी चाहिँ स्टेप फादरसँग बिहे गरेर हामी यहाँ काठमाडौँ आयौँ। अनि त्यसैले
सुरुमा घरदेखि चाहिँ कसरी छुट्नु भएको थियो?
घरदेखि चाहिँ फर्स्ट अघि नि भनिसकेको थिएँ नि त, त्यो पहाडदेखि स्टार्ट हुन्छ कि म, मेरो मम्मी, मेरो बाबा अनि जो मेरो अङ्कल भन्थे, जो मेरो स्टेप फादरलाई चाहिँ पहिला मेरो बाबा, मेरो आफ्नै बाबाको अनि मिल्ने साथीको छोरा उहाँ हो।
हजुर। मिल्ने साथी।
अनि पछि उहाँलाई चाहिँ ठेकेदार काम सिकाउन पहाड ल्याउनु भएको थियो।
हजुर।
अनि काम पनि सिकाउनु भयो। अनि त्यस्तो हुँदा हुँदाखेरि चाहिँ मेरो मम्मी र मेरो त्यो जुन अहिले म स्टेप फादर भन्छु उहाँको चाहिँ अफेयर चलिरहेको थियो।
हजुर।
त्यो बारे मलाई थाहा थियो। पछि मैले चाहिँ यो कुरा चाहिँ बाबासँग लुकाएँ, किनकि म बच्चैदेखि आफ्नो बाबा मम्मीको झगडा भएको देख्न चाहदिनँ थिएँ नि त।
हजुर।
अनि म मेरो मम्मी बाबा सक्दो त्यस्तो केही नहोस् भन्थेँ। अनि मम्मीले पनि नभन् भन्नुहुन्थ्यो। अनि मैले भन्दिनँ नि थिएँ। अनि सायद अलि चाहिँ लागेर कस्तो गल्ती फिल भइरहेको छ। मैले त्यो बेला उहाँहरूको सम्बन्धबारे भन्दा भए थाहा हुन्थ्यो, यस्तो हुन्थ्यो भनेर। अनि मैले बच्चा हुँदाखेरि बुद्धि थिएन, मैले पनि भनिनँ, मैले चाहिनँ कि झगडा होस् घरमा भनेर। त्यसरी सम्पूर्ण अब त्यही सबै अफेयरहरू चलिरहेको थियो। अनि एक दिन चाहिँ मेरो बाबाले त्यहीँ हुँदा थाहा पाउनुभयो है। अनि थाहा पाउनुभयो। अनि मेरो मम्मी चाहिँ मेरो जुन बाबाको मिल्ने साथीको छोरालाई धेरै माया गर्नुहुन्थ्यो। अनि मेरो बाबाले भनेको कुरा मान्नुहुन्न थियो। अनि त्यस्तै कुरामा उहाँ चाहिँ मेरो बाबाले र उहाँको झगडा पऱ्यो। अनि झगडा पछि मेरो जुन म स्टेप फादर भन्छु उहाँ चाहिँ अन्त्य जानुभयो। तर उहाँले चाहिँ भन्नुभयो कि मेरो मम्मीलाई चाहिँ म तिमीलाई धेरै माया गर्छु भनेर त्यस्तो भन्नुभयो। अनि मम्मीले पनि धेरै माया गर्नुहुन्थ्यो उहाँलाई। अनि यसरी गर्दाखेरि मेरो बाबासँग झगडा गरेर छुट्नुभयो। अनि हामी बाबा मम्मी म चाहिँ सँगै थियौँ। अनि मेरो मम्मी चाहिँ जहिले बाबासँग झुटो कुरा बोलेर भेट्न जानुहुन्थ्यो उहाँसँग। अनि एक दिन चाहिँ अनि मम्मीले भित्रभित्रै प्लान बनाइसक्नु भएको रहेछ कि काठमाडौँ आउने भनेर, मलाई थाहा थिएन। अनि पछि चाहिँ अनि मम्मीले मेरो बाबाको अगाडि म माइत जानु लागेको हो भन्नुभयो। अनि मलाई मेरो मामा घर जान चाहिँ एकदम इच्छुक थियो नि त। कहिले पनि मेरो मम्मीपट्टिको आमा बुवा कसलाई नै देखेको थिइनँ। अनि मलाई मामा घर जानु मन लाग्यो। अनि मैले मम्मीलाई जान्छु कि जान्छु भने बाबाले त नजाऊ पनि भन्नुभएको थियो, तर मैले जबरजस्ती जान्छु भनेर गएँ। अनि काठमाडौँ आएपछि यता आउने रहेछ, अनि काठमाडौँमा चाहिँ उहाँ स्टेप फादरसँग भेट्ने रहेछ भन्ने कुरा थाहा भएन। अनि काठमाडौँतिरै कता हो त्यति याद छैन, तर हाम्रो एउटा रेन्टमा बस्थ्यौँ पहिला, बाबा काम गर्नुहुन्थ्यो नि त ठेका काम, अनि हिँडिरहनु पर्ने थियो। अनि त्यतिखेर चाहिँ रुम ठाउँ ठाउँमा लिएर बस्नुहुन्थ्यो क्या। अनि त्यतिखेर रुम लिएर राखेको थियो, त्यही रुममा चाहिँ एक दिन बस्यौँ हामी सबैजना। अनि त्यहाँपछि फेरि त्यहाँको बाबाले जति जोड्नु भएको सरसामान मेरो आफ्नो मम्मीले बेच्नुभयो, बेचेर अनि हामी काठमाडौँ आयौँ। आउँदाखेरि मम्मीको सुनदेखि लिएर सबै मोबाइलदेखि बेचेर चाहिँ हामी यहाँ काठमाडौँसम्म आयौँ। आएर त्यहाँपछि अब उहाँको जुन मेरो स्टेप फादर हुनुहुन्छ उहाँको दिदी उहाँहरूसँग बस्यौँ। त्यतिखेर उहाँले नै अप्नाउनु भएको थिएन, त्यस्तो हुँदैन भनेर के भन्नुभएको थियो। अनि पछि मानेनन्, अनि बस्यौँ पनि यहीँ आएर हामी छुटेर पारबाटै छुटेर आयौँ। मलाई थाहा थिएन, अनि मलाई त लाग्यो कि फेरि मामा घर जाने होला भनेर मम्मीसँगै बसेँ, तर त्यस्तो होइन रहेछ।
अनि पछि मम्मीले चाहिँ कसरी छोडेर जानुभयो?
मम्मीले चाहिँ अब स्टेप फादरसँग बस्यौँ, अनि उहाँ पछिको एक दुई दिनपछि चाहिँ उहाँहरूको एकदम ठुलो लडाइँ भयो। मलाई चाहिँ अब सानोदेखि लडाइँ झगडामा इन्ट्रेस्ट थिएन, मलाई अलिक डर लाग्थ्यो पनि। अनि मैले चाहिँ झगडा गर्दा मलाई मन पर्दैन थियो, अनि म झगडा नहोस् भनेर कति कुरा चाहिँ लुकाउँथेँ स्टेप फादरहरूसँग पनि आफ्नो मम्मीको कुरा, अनि स्टेप फादरको पनि मम्मीसँग कुरा लुकाउँथेँ। अनि यस्तो हुँदा हुँदा पनि उहाँहरू दुइटै ड्रिङ्क गर्नुहुन्थ्यो। अनि उहाँहरू ड्रिङ्क गर्ने तालमा झगडा पऱ्यो, झगडा पऱ्यो, ठुलो झगडा, फेरि झगडा पनि फेरि मिलन हुने हुन्थ्यो। अनि त्यो ठाउँमा बसेर त्यो जो झै झगडा, जो रगत बग्ने त्यस्तो त्यस्तो देखेर एकदमै विरक्त लाग्ने। आफ्नो बाबाको धेरै याद आउँथ्यो, अनि बाबासँग छुट्दाखेरि अलिक नराम्रो लाग्थ्यो। अनि बस्नु नि बसेँ मम्मीहरूसँगै। अनि त्योपछि चाहिँ कति दिन सकेपछि त्यही ठाउँमा बसेपछि एउटा नयाँ काम आयो, ठेकदार काम गर्नु पनि हुन्थ्यो उहाँ पनि कन्ट्र्याक्ट आयो। त्यतिखेर मेरो मम्मी काम गर्न जान्छु भनेर बाहिर जानुभयो, भुटान जानुभयो भन्ने जस्तो सुनेको थिएँ मैले। भुटान जानुभयो काम गर्नलाई, यो ज्यानी काम जानुभयो। त्यहाँबाट चाहिँ मेरो मम्मी अनि जुन मेरो स्टेप फादरको भाइ या फुपा जो कुन पर्ने रहेछ उहाँ पनि सँगै जानुभएको रहेछ। अनि त्यो बेला चाहिँ त्यस्तै त्यस्तै टाइपको मेरो मम्मीले चाहिँ अब हुन्छ नि अर्को बनाइ बिहे गर्नु मतलब अर्कोसँग अफेयर चलिरहेको रहेछ।
बिहे गर्नुभयो?
यो कुरा चाहिँ पछि उहाँको मेरो स्टेप फादरको चाहिँ आफ्नो फुपा हो कि कसले भनिदिनु भयो।
ए अँ,
उहाँ चाहिँ काटामार हुन थाल्यो, बाबा खुकुरी बोकेर हिँड्न थाल्नुभयो, मम्मी भाग्नुभयो। मम्मी भागेर त्यही व्यक्तिसँग चाहिँ कृष्ण मन्दिर तल बस्नुभएछ। अनि मलाई थाहा थिएन। त्यतिखेर चाहिँ मलाई मेरो मम्मीदेखि एकदम रिस उठिरहेको थियो। अनि मैले मम्मीलाई एकदम मतलब मम्मी चाहिँ म नै मरेको थियो, मैले मम्मी भनेर मम्मीलाई कति गरिनँ, मम्मीसँगै बसेँ, मम्मीको हरेक कुरा मेरो बाबासँग लुकाएँ भनेर चाहिँ एकदम नराम्रो। त्यतिखेर म मेरो स्टेप फादर बाहेक म कसैलाई माया गर्दिनँ थिएँ, बच्चै थिएँ, स्टेप फादर बाहेक कसैलाई माया गर्दिनँ थिएँ। त्यो पश्चातपछि मलाई मम्मीले लिन आउनुभयो। अनि लिन आउँदाखेरि मलाई एकदम खुसी पनि लाग्यो, तर मलाई नराम्रो पनि लागिरहेको थियो। अनि म जान चाहिँ मानिनँ, किनकि म स्टेप फादरले मलाई एकदम माया गर्नुहुन्थ्यो। अनि मलाई जान पनि मन थिएन। अनि उहाँले आउनुभयो, अनि मलाई लैजान कोसिस गर्नु, डाइरेक्टली त लिन आउनु भएन, इन्डाइरेक्टली अर्कै ठाउँमा बसेर मलाई अर्कैद्वारा बोलाएर लान कोसिस गरेको थियो। म जान मानिनँ। अनि उहाँले पछि यस्तो सबै कुरा चाहिँ मलाई लान आउनुभयो। मैले सोधेँ, मम्मी तपाईँ किन आउनु भएन त्यत्रो दिन चाहिँ, अहिले चाहिँ किन आउनु भएन? तिम्रो एक्जाम थियो त्यसैले मैले तिमीलाई लिनै आएको होइन नि, तिमीलाई एक्जाम भएर लिन नआएको, तिम्रो पढाइ नबिग्रोस् भनेर पो लिन आएको थिइनँ, त्यसैले अहिले चाहिँ म आएँ भन्नुभयो।
कति पर्सेन्ट?
अनि आउनु पनि भयो। अनि म जान मानिनँ मम्मीदेखि। अनि मम्मी त्यसरी बस्यो। मम्मी त्यहाँ टरामा चाहिँ एउटा दाई हुनुहुन्थ्यो, जस राम दाई।
पावर ब्याङ्क
उहाँ राम दाई चाहिँ मेरो आफ्नै दाई जस्तो गर्नुहुन्थ्यो।
उयो बिग्रिनु।
अनि मसँग त्यतिखेर अलिक नराम्रो टाइपको थियो, चप्पलहरू केही थिएन, अनि उहाँले किनिदिनु भएको थियो। त्यो कुरा चाहिँ मेरो मम्मी पहिला मैसँग हुँदाखेरि मैले मम्मीलाई भनेको थिएँ, तर मम्मीले के थाहा अब यस्तो गर्नुहुन्छ भनेर। तर मम्मीले मलाई एकदमै नेगेटिभ नजरले हेरेर कुरा गर्नुभयो। अनि त्यहाँपछि लिएर त्यो जुन मेरो स्टेप फादरको दिदी हुनुहुन्थ्यो नि, उहाँलाई भनिदिनु भयो कि मैले चाहिँ बच्चामै त्यो जस्तो केटा, त्यो केटालाई मन पराएर म जान नगएको भनेर भन्नुभयो।
अँ अँ
अनि त्यो पछि चाहिँ एकदमै हुन्छ नि मेरो लाइफै कस्तो बुलिङ टाइपको भयो क्या, नराम्रो लाग्यो। अनि मलाई त्यति सानै उमेरमा जन्मिनु पाएन तिन पाते भन्न थालेँ। मेरो धन्नै स्कुलसम्म चाहिँ कुरा पुगेको थिएन।
अँ
अनि म त्यहाँ पढिरहेको थिएँ। अनि त्यहाँको टहराको मान्छेले मलाई एकदम नराम्रो शब्द भन्थेँ, यस्तो उस्तो भन्थेँ। त्यहाँपछि त म त्यो जुन टरामा बस्थेँ त्यो टराको कोठाबाटै निस्किँदिनँ थिएँ क्या। निस्के पनि राति जान्थेँ, राति निस्किन्थेँ। अनि जुन म आफ्नो दाइ भन्थेँ त्यो दाइले पनि मलाई गाली गर्नुभयो, म त तिमीलाई आफ्नो बहिनी जस्तो ठान्थेँ, तिमी त्यस्तो गर्थ्यौ भनेर भन्नुभयो।
हुन्छ, हाल न हौ
अनि मलाई आफ्नो दाइ सम्झे, बहिनी सम्झे, मैले बहिनी सम्झेँ तिमीलाई, तर तिमीले यस्तो गर्यो भने।
गरेको अब अघि त्यत्रो त्यही उसमा यता यता
तर मेरो आफ्नै मम्मीले चाहिँ त्यस्तो सानो उमेरमा पनि अरूसँग त्यस्तो आँखा लाउनु भयो कि।
उसमा त्यो माइकमा
अनि मलाई एकदम नराम्रो, त्यसो मम्मीसँग त मलाई जान पनि मन लागेन। अनि मम्मीले त्यस्तो पनि गर्नुभयो। अनि त्यहाँ टरामा नि मान्छेहरूले त्यस्तै त्यस्तै भन्न लागे। अनि त्यति स्टेप फादर हुनुहुन्थ्यो, स्टेप फादर मलाई माया गर्नुहुन्थ्यो, त्यस्तो होइन भनेर गर्नुहुन्थ्यो। अनि पुलिस पनि लिएर आउनुभएको थियो कि मेरो छोरी लैजान्छु भनेर। मैले साफ भनेँ कि म जाँदिनँ, म तपाईँसँग जाँदिनँ भनेर। अनि मम्मी मलाई त्यहाँपछि त्याग्नुभयो। अनि त्यस्तै टाइप गर्दा गर्दा अनि म मम्मीसँग एक दिन मम्मीले मलाई बोलाएर एक ठाउँमा अर्कै ठाउँमा लान्छु भनेर बोलाएर अनि मलाई चाहिँ समातेर लानुभयो, जुन अलिक कृष्ण मन्दिरमा बस्नुहुन्थ्यो।
आयो, चल्यो मेरो चल्यो भने चल्यो।
अनि कृष्ण मन्दिर फर्स्टमा लानुभयो। अनि म त्यहाँ बस्न मानिनँ। त्यहाँबाट पनि म जस्तो त्यसो गरे पनि म आफ्नो स्टेप फादरसँग आएँ। अनि आएर फेरि बसेँ। अनि त्यसपछि यता रेन्टमा बस्यौँ, आयौँ नारायणटारतिर। यता लामो पेटनबाट नारायणटार सर्यौँ। नारायणटार सर्दा घरबेटी आमासँग भेट भयो, जुन आन्टी भन्छु म। अनि उहाँसँग पनि सबै कुरा भयो, उहाँले बुझ्नुभयो। अनि पछि मेरो स्टेप फादरसँग नि सुरक्षित छैन जस्तो फिल गर्नुभयो, किनकि मेरो न कोही
जस्तो तपाईँको मम्मीले तपाईँ जब काठमाडौँ आउनुभयो, तपाईँको मम्मीसँग जसको बिहे भयो नि उसलाई पनि छोडेर तपाईँको मम्मी अन्त्य गइसक्नुभयो, तर तपाईँ त्यही बुवासँग बसिराख्नु भएको थियो। अनि जब अहिले जुन दिदी हुनुहुन्छ तपाईँलाई राख्ने, उहाँले चाहिँ अब यो कान्छा बुवासँग सुरक्षित छैन, उसको आफैले जन्माएको छोरी त होइन, उहाँलाई त थाहा छ, अनि त्यही सम्झेर उहाँले राख्नुभयो है।
उहाँले राख्नुभयो। अनि राम्रोसँग पढ्छौ तिमी, भोलिपर्सि तिम्रो भविष्य राम्रो होला भनेर उहाँले सोच्नु भएको थिएन कि यस्तो अप्ठ्यारो हुन्छ डकुमेन्टको लागि भनेर। मलाई
अनि सुन्नु न, अब जस्तो आफ्नो बुवासँग भेट नभएको त यतिका वर्ष भएछ, आमासँग भेट नभएको पनि धेरै भएछ, तपाईँलाई आफ्नो बुवा कहिले भेट्न मन लागेन?
यो त सधैँ भेट्न मन लाग्छ नि आफ्नो। जब म काठमाडौँमा आएको थिएँ, मेरो बाबाले मलाई दिनुभएको लुगा थियो टी सर्ट, त्यो टी सर्ट त अहिलेसम्म नि मैले सम्हालेर राखेको छु, किनकि अहिले बाबाले दिएको टी सर्ट लगाएर आएको थिएँ।
हजुर। ओ my God, बाबाले दिएको?
अनि अहिलेसम्म त्यसलाई फ्याल्नै सकिनँ। अनि बाबाको धेरै याद आउँछ। अनि बाबासँग फर्स्ट टाइम मैले कुरा गरेँ, तर बाबाले मेरो कुरै सुन्नु भएन। अनि मम्मीसँग त चाहिँ मन त टुटिसकेको थियो मम्मीसँग। अब मम्मीसँग मैले सोचेको थिइनँ कि बाबाले पनि फेरि यस्तो गर्नुहुन्छ भनेर। अनि बाबाले जब यस्तो कुरा गर्नुभयो तब बाबासँग पनि मन टुट्यो। अहिले त बाबाको मुख पनि हेर्न मन लागेको छैन। त्यस्तो विधि नराम्रो फिल गराउनु भयो। मैले सोचेको थिइनँ कि बाबा त मलाई माया गर्नुहुन्थ्यो, मम्मीकै कारण त छुट्यायो भन्थेँ, तर होइन रहेछ, बाबाले कहिले माया गर्नुभएको छैन जस्तो लागेको थियो। पछि एकचोटि फोनमा कुरा गर्दाखेरि।
यस तपाईँको बाबाले दिएको लुगा, त्यो सानोमा दिएको लुगा तपाईँको मम्मीले मामाली जाने भनेर तपाईँलाई ढाँटेर काठमाडौँ लिएर आउनुभयो, अर्को बिहे गर्नुभयो, त्यो बेला दिएको लुगा अझै छ?
हजुर हजुर, अझै छ नि। मैले कति सम्हालेर राखेको छु आफ्नो रुममा, कसैलाई छुन दिन्न राखेको छु, अनि कसैलाई पनि दिएको छैन, राखेको छु मैले।
त्यो लुगामा आफ्नो बुवा भएको महसुस गर्नुहुन्छ? पूर्णबहादुर राई।
हजुर,
कति वर्ष भयो होला नि त्यो लुगा तपाईँले राख्नुभएको
सायद सानैबाट मैले जतन गरेर राखेको छु। सानै जब मम्मीसँग हुँदा पनि त्यही ठुलो भएपछि चाहिँ त्यसलाई पट्याएर सम्हालेर प्लास्टिकमा हालेर राखेको छु।
अहिले? नानीको कुराले एकदमै भावुक बनायो। जुन बेला सानो हुँदाखेरि उहाँको आफ्नै जन्म दिने बुवाले दिनुभएको लुगा यी नानीले अझैसम्म सम्हालेर राखेकी रहेछन्, हामी त्यो पनि हेर्नेछौँ। अनि अर्को कुरो यी नानीले भन्नुभयो बुवा हेर्नै मन छ, भेट्न मन छ है। हामी कोसिस गर्छौँ तपाईँको बुवालाई जसरी पनि भेट्नेछौँ है, तपाईँको बुवा भएको ठाउँसम्म हामी लिएर जानेछौँ। त्यति धेरै टेन्सन पनि नलिनु, तपाईँले अझै लाइफमा धेरै कुराहरू गर्नु छ, पढ्नु छ है, यो देशको ठुलो मान्छे हुनु छ है, हिम्मत नहार्नु, हामी छौँ त्यसको लागि है, बुझ्नुभयो नि।
हजुर हजुर, हस्,
मम्मीले तपाईँलाई कहिले पनि बाबाले जस्तो माया गर्नु भएन?
त्यसो विधि गर्नु भएन कहिले।
माया त गर्नुहुन्थ्यो, कस्तो माया गर्नुहुन्थ्यो त्यो बुझ्नै नसकिने। मेरो जरुरत भन्दा नि उहाँको धेरै जरुरत पुरा गर्नुहुन्थ्यो।
यस्तो बाबाले चाहिँ धेरै माया गर्नुहुन्थ्यो होला,
बच्चैदेखि मलाई याद छ, म बिरामी हुँदाखेरि बाबाले मलाई बोकेर हस्पिटल लगेर माया गरेर किनिदिनु भएको लुगा जुत्ताहरू अनि मलाई फकाउने त्यस्तो याद आएर चाहिँ बाबालाई एकदम माया लाग्छ मम्मीको भन्दा धेरै बाबाको चाहिँ। बच्चैदेखि धेरै माया गर्नुहुन्थ्यो, त्यसैले
त्यति धेरै माया गर्नुहुन्थ्यो, त्यति चाहिँ याद छ है।
त्यति याद छ।
कुनै समय भेट्न कसरी हुन्छ, कुन कुन उपाय गरेर आफ्नो बुवालाई भेटौँ त लागेन तपाईँलाई?
लाग्यो त्यतिखेर मसँग केही पनि थिएन, म कसरी भेटौँ कसो, अब मम्मीसँग सोधेँ, मम्मीले गाली गर्ने किन चाहियो तेरो बा भने, अनि गरौँ त कसरी कुरा गरौँ, अनि बाबासँग भेट्न मन थियो, आफै भित्रै राख्थेँ, केही भन्दिनँ थिएँ म।
तपाईँलाई तपाईँको मम्मीले मामाली जाउँ भनेर ढाँटेर काठमाडौँ लिएर आउनुभयो, अर्को बिहे गर्नुभयो, त्यहाँ पनि बस्नु सक्नु भएन, फेरि अर्को बिहे गर्नुभयो, तपाईँलाई त्यहीँ छोडेर हिँड्नुभयो, पछि लिन त आउनुभयो।
हजुर। अब मलाई माया पनि गर्नुहुन्न, आफ्नो स्वार्थको लागि मात्र लानु भएको जस्तो फिल पनि आयो, किनकि मम्मी एकजना होइन सबैजनासँग हिँड्न थाल्नुभयो, त्यसैले नराम्रो पनि लाग्यो।
अनि तपाईँले जुन दिदीसँग बसिराख्नु भएको छ नि उहाँले आफ्नो छोराछोरी माया गरेको देख्दा है, आफ्नो छोराछोरीसँग मायाले बोलेको देख्दा तपाईँलाई कहिले यस्तो लागेन कि मेरो बाउले पनि मलाई सायद बाउ मसँगै भएको भए यत्तिकै माया गर्नुहुन्थ्यो होला, त्यस्तो फिल कहिले भयो?
हजुर। त्यो त एक दिन पनि छैन नि बाबालाई सम्झेर रुको। जब कोही मान्छेले आफ्नो छोराछोरीलाई माया गरेर हात समातेको देख्छु, जुन घरमा बसेको छु उहाँ अङ्कलले आफ्नो छोरीलाई एकदम माया गर्नुहुन्छ, माया गरेको देख्छु, तब म नि एकदम आफूले रोक्न सक्दिनँ रुनलाई, आफ्नो बाबासँग छुटेको देख्दा। अनि आफूले चुप लागेको छु, अनि फेरि बस, अनि एक्लै छरमा गएर धेरै छरमा गएर राति बिताउने गर्छु, किनकि बाबाको धेरै याद आउँछ नि त। अनि एक्लै रुन्छु, अनि फेरि चुप लाग्छु, अनि फेरि त्यही गएर आन्टीहरूसँग बोल्छु त्यति।
अरूको बुवाले आफ्नो छोरी छोरालाई माया गरेको डुलाएको देख्दाखेरि बाबाको अति नै माया, अति नै याद आउँछ है। कहिले भेट्न सक्नु भएन बाबालाई,
कहिले सकिनँ। जब फर्स्टचोटि बोलाएको थिएँ तब नि बाबा बोल्दाखेरि एकदम खुसी लागेको थियो। अनि
तर बाबाको त्यो कुरा शब्दले तपाईँलाई एकदमै मन रोयो फेरि।
मलाई एकदमै लाग्यो कि मैले जहिलेसम्म बच्चादेखि जसलाई आफ्नो बाबालाई यति धेरै माया गर्थेँ, त्यो माया एकैछिनमा नि हराइगयो। किनकि मैले सोचेको थिइनँ मेरो बाबा मसँग फोन गरेर सबै सोध्नुहुन्छ भनेर, तर मेरो बाबाले केही वास्ता गर्नु भएन, चाहिँ आफ्नै कुरा कोट्याउनु भयो, मलाई ब्लेम गर्नुभयो, म छोडेर गयो भने ब्लेम गर्नुभयो।
तपाईँ सानो छोरीलाई यसरी ब्लेम लाउँदै गर्दा के पाउनुहुन्छ आखिर है? चलिरहेको छु मलाई। र हो, र अर्को कुरो, यी नानीको कुनै पनि गल्ती छैन है। म तपाईँलाई यति चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँको छोरीले तपाईँलाई कति माया गर्छ भन्ने कुरा प्रष्ट भयो कि तपाईँले जुन बेला दिनुभएको लुगा अहिलेसम्म त्यो लुगालाई, त्यो लुगामा आफ्नो बुवाको आवाज, आफ्नो बुवा छ भन्ने सम्झेर त्यो लुगा राख्नु भएको रहेछ। त्यो पनि तपाईँहरूमाझ देखाउँछौँ। र यति भनिराख्दा साँच्चीकै मलाई पनि एकदमै भावुक बनायो बहिनीले होइन। र यी नानीले पढ्न पाउनुपर्छ र यी नानीको बुवाले जसरी पनि भेट्न पाउनुपर्छ। म यो अनुरोध गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु। यी नानीको कुरा सुन्दाखेरि साँच्चीकै मन भारी भएर आउँछ। यी नानीको गल्ती के थियो आखिर? गल्ती सबैभन्दा ठुलो आमाको देख्छु मैले। र तपाईँको बुवाको श्रीमती, तपाईँको मम्मीदेखि अर्को मम्मी पनि हुनुहुन्थ्यो,
हजुर हजुर हुनुहुन्थ्यो उहाँले,
अनि अर्को मम्मीपट्टि पनि दाजु दिदीहरू हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो, त्यही सुशीला दिदी र सुशील दादा अरू पनि हुनुहुन्थ्यो
सुशीला दिदी, सुशील दादा हुनुहुन्थ्यो।
दिदी। अनि हजुर अरू चाहिँ जलसा दिदी चाहिँ मेरै आफ्नै मम्मीको छोरी भन्ने सुनेको थियो, मम्मीले पनि भन्नुभएको थियो जस्तो लाग्यो।
अरू को को हुनुहुन्थ्यो? ए, अनि सुशीला र सुशील दादा चाहिँ कुन मम्मी, जेठी कि माइली?
जेठीको होला सायद,
ए जेठी। तपाईँको मम्मी चाहिँ कान्छी हुनसक्छ होइन?
होला, हुनसक्छ। हजुर
सायद नानीलाई यतिसम्म याद रहेछ। यदि यो भिडियो सुशीलाजी अनि सुशीलजी तपाईँको बहिनी हो, गल्ती बाबुआमाले त गरे गरे, तर पीडा किन छोराछोरीले भोग्ने है। यदि सुशीलाजी र सुशीलाको चाहिँ दाई, उहाँको दाई हाम्रो के नाम भयो नानी तपाईँको?
रश्मि।
रश्मि राई, उहाँको दाई सुशील दाईले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज हामीलाई फोन गरिदिनु होला। तपाईँको बहिनी हो, पढ्न चाहन्छन्, अहिलेसम्म कसको छोरी हो, जन्मदर्ता भएको छैन होइन, यतिसम्म चाहिँ आफ्नो बहिनीलाई सम्हाल्नु होला, आफ्नो बहिनीलाई माया गर्नुहोला है। तपाईँको बहिनी हो, तपाईँको चेली हो, तपाईँको खुन हो, तपाईँको वंश हो है। म यति चाहिँ अनुरोध गर्न चाहन्छु। र तपाईँको बुवालाई कसरी हुन्छ हामीलाई सम्पर्क गराइदिनु होला। र सुशीला र सुशीलजी यो भिडियो हेर्दै हुनुहुन्छ भने हामीलाई चाँडोभन्दा चाँडो सम्पर्क गरिदिनु होला। तपाईँको बहिनी साँच्चीकै भन्नुपर्दा मानसिक रूपमा एकदमै पीडामा छ। बाउआमा सँगै हुँदा पो वास्ता हुँदैन, तर बाउआमा सँगै नहुँदा के पीडा हुन्छ भन्ने कुरा नानीले लुकाएर राखेको एउटा लुगाले प्रमाणित गरिदिन्छ कि आफ्नो बुवा कति प्यारो लाग्छ भनेर। सायद यो कुराले जसको पनि आँखा रसाउँछ होला। अरू कसैको छोराछोरी हात पक्रेर बुवाको हात पक्रेर हिँड्दै गर्दाखेरि यी नानीले नरुएको दिन छैन, छतमा गएर रुन्छु भन्नुभयो, साह्रै मन छुयो। हामी चाँडैभन्दा चाँडो झापा आउँदैछौँ र झापामा चिन्नुहुने गोपाल राई होइन, गोपाल राई, सुशील राई, सुशीला राई अनि अर्को रोशमी, जस्मी, जलसा राईलाई चिन्नुहुने जो कोहीले पनि हामीलाई सम्पर्क गरिदिनु होला।
हजुर। जलसा।
तपाईँको मान्छे हामीले भेटेका छौँ, उहाँ नानी तपाईँहरूसँग आउन चाहन्छन्, बोल्न चाहन्छन्, भेट्न चाहन्छन्। भोलि तपाईँहरू संसारको जुनसुकै कुनामा गएर बस्नुहोस्, तर सधैँभरि सम्पर्कमा रहेर बस्नुहोला। तपाईँको मान्छेहरूसँग आदान प्रदान कुराहरू गरिराख्नुहोला। जिन्दगीमा धेरै कुराहरू गर्नु छ बहिनीले, उहाँले पढ्नु पाउनुपर्छ। म तपाईँहरूमा अनुरोध गर्न चाहन्छु। अब विशेष गरी तपाईँको सुशील दादा, सुशीला दिदी अनि जलसा दिदीलाई विशेष सन्देश यो भिडियो हेर्दै हुनुहुन्छ होला सायद, हजुर भनिदिनु होला।
अब भन्न त के छ र, उहाँले सानोदेखि मलाई माया गरेर राख्नुभयो।
हजुर
उहाँले मलाई आफ्नो मम्मी बाबाभन्दा पनि धेरै माया गर्नुभयो। आफ्नो स्टेप मम्मीको छोराछोरी भए तापनि उहाँहरूले एक दिन पनि मलाई नराम्रो त्यस्तो के गर्नु भएन।
हजुर,
मलाई एकदम खुसी छ, त्यत्रो सानो बच्चाको एक पलमा पनि माया दिनुभयो, त माया दिनुभयो राख्नुभयो, एकदम खुसी लाग्छ। अहिले पनि
भेट्न पाऊँ, बोल्न पाऊँ,
भेट्न पाऊँ जस्तो लाग्छ, बोल्न पाऊँ, सबै कुरा बच्चाको सबै यादहरू सेयर गर्नु पाऊँ।
सेयर गर्न पाऊँ है। अब विशेष गरी तपाईँ बुवालाई त्यति धेरै माया गर्नुहुँदो रहेछ, तपाईँ एकचोटि बुवालाई पनि होइन कति भेट्न चाहनु भएको छ एकचोटि भनिदिनु होला बुवालाई।
त्यसै जब म बाबासँग छुटेँ तबदेखि नै एकदमै एक प्रकारको फिलिङ आउँथ्यो कि म बाबासँग कहिले भेट्छु जस्तो हुन्थ्यो, एकदमै गाह्रो हुन्थ्यो। बाबाको नाम पनि त्यसरी नबिर्स होला, खालि म बाबाको नाम पनि भन्थेँ। अनि फोटो यति धेरै याद त थिएन, त्यही पनि यति चित्र बनाइरहन्थेँ। अनि चित्र बनाउँथेँ, त्यो पनि याद त्यति रहेन।
बाबाको।
अनि म चाहिँ बाबाले बच्चैदेखि भेट्न एकदम मन लाग्ने। अनि जुन उहाँले दिनुभएको लुगा थियो उहाँलाई आफैसँग राख्थेँ, एकछिन पनि छुट्न मन लाग्दैन थियो। अनि उहाँले एकदम त्यो हुन्छ नि, जब म बिरामी, यो एउटा चाहिँ कि जब म बिरामी भएको बेला उहाँले मलाई पछाडिपट्टि बोकेर हस्पिटल लगेर चेकअप गराउनु भएको थियो, मलाई उहाँसँगै लानुभएको थियो हरेक काममा पनि। अनि उहाँको छोरी हो भनेर मलाई सबैले चिनाउनु भएको थियो। त्यो पल याद गर्दाखेरि चाहिँ एकदमै भित्रैबाट नै याद धेरै धेरै नै आउने, उहाँसँग भेट्न मन लाग्ने, पाएँ कि अँगालो मारेर रुम कि जस्तो फिल लाग्थ्यो। त्यसरी त्यही मात्र भेट्न मात्र मन छ एकचोटि।
बाबालाई भनेपछि अति नै भेट्न मन लाग्छ, भेटेर अँगालो मारेर रुन मन लाग्छ बाबालाई।
हजुर हजुर।
उहाँको चाहना बाबालाई भेट्ने, बाबालाई अँगालो मारेर रुन मन छ। बाबालाई नदेखेको धेरै भयो, बाबाले दिनुभएको लुगा राख्नु भएको रहेछ। नानीको कुराले साँच्चीकै भावुक बनायो। हामी उहाँको कुरा राख्दै उहाँको बाबालाई भेट्ने हामी सक्दो कोसिस गर्नेछौँ। हामीलाई साथ सपोर्ट दिनुहोला, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला है। नानीको कुराले गर्दा म पनि भावुक भएँ। र बाँकी कुरा तपाईँको बाबालाई कसरी हुन्छ हामी भेट्ने कोसिस गर्छौँ, चिन्ता नगर्नु ल।
है। तपाईँले मलाई पनि रुवाइदिनु भयो। सबैजनालाई यही अनुरोध गर्न चाहन्छु, यी हाम्रो रश्मिता होइन, तपाईँको नाम रश्मिता राई, रश्मि राई है, रश्मि राई बहिनीको पीडाले गर्दा साँच्चीकै भन्नुपर्दा यी नानीले सानै उमेरमा न उहाँको कुनै गल्ती छ न केही छैन, बिना गल्ती यत्रो सजाय आफ्नो छोराछोरीलाई कसैले पनि नदिनु होला। म यो विनम्र अनुरोध गर्न चाहन्छु। यी नानीहरूले खेल्न पाउनुपर्छ, पढ्न पाउनुपर्छ, गाउन पाउनुपर्छ। यो यी नानीहरूको अधिकारको कुरा हो। जन्मिने बित्तिकै जन्मदर्ता बनाइदिनुपर्छ, यो पनि अधिकारको कुरा हो। यो कुराहरूबाट वञ्चित गराउनु भनेको ठुलो अपराध हो, कानुनी रूपमा पनि अपराध हो। म यो तपाईँहरूमाझ जानकारी गर्दै अहिलेले भने नानीसँग बिदा हुन चाहन्छु। बाँकी थप भिडियोहरू पनि हामी राख्दै जानेछौँ। सम्भवतः नानीको बुवा नभेटिन्जेलसम्म हामी फलोअप गरिरहनेछौँ। हस् त, धन्यवाद।